जनताको तपाईँप्रति त धेरै प्रश्न होला नहोला, तर तपाईँको पार्टीप्रति चाहिँ मान्छेको प्रश्नहरू छँदैछ। तपाईँहरूलाई हिजो आज पुराना पार्टी भन्ने गरिन्छ, तपाईँहरू कहिलेदेखि पुरानो पार्टी हुन थाल्नुभएको?
एउटै घानमा राखेर पुरानो करार गर्न खोजेको छ। त्यो हिसाबले हेर्दा त अरू पनि नयाँ भन्न मिल्दैन।
केपी ओलीले चाहिँ भदौ 24 गते भएको देशभरिको विध्वंसलाई आधार बनाएर चुनावमा गइराख्नु भएको छ। उहाँका अर्का प्रतिस्पर्धी बालेनले चाहिँ भदौ 23 गते भएको सङ्घारलाई, नरसंहारलाई देखाइराख्नु भएको छ। तपाईँ चाहिँ यो तानातानमा कता उभिनु भएको छ?
23 र 24 गतेको विध्वंसको प्रतिवेदन सार्वजनिक गरेर त्यसको दोषीलाई कारवाही गर्नुपर्छ भन्ने लाइनमा, पोइन्टमा उभिएको छु।
तपाईँ चाहिँ कानुन सम्मत न्याय निरूपणको पक्षमा तपाईँ जानु?
म चाहिँ त्यहाँ त्यो पोइन्टमा उभिएको छु।
तपाईँलाई यो प्रतिस्पर्धामा जित्छु भन्ने लागेको छ या म राजनीतिक रूपमा स्थापित हुन्छु भनेर लड्नु भएको छ? के हो तपाईँको जितको आधार?
मलाई चाहिँ एउटा आशा के छ भने अहिले जुन प्रकारको प्रतिशोधात्मक राजनीतिको केन्द्र हुन यहाँ खोजिरहेको छ, दुईटा अतिहरू मुलुकको लागि हानिकारक छ भन्ने अलिक बौद्धिक जमातको कुरा पाउँछु म। अनि मतदाताहरू पनि होइन, पुरानो चिज अथवा पटक पटक टेस्टेड भएको व्यक्तिलाई त हामीले फेरि छनौट गर्ने कुरा गल्ती हुन्छ। त्यसको परिवर्तन खोज्दै गर्दाखेरि पनि भनौँ न, यो क्षेत्रभन्दा बाहिरबाट आएको व्यक्तिको बारेमा पनि हाम्रा अनेकौँ चाहिँ संशयहरू छन् भन्ने प्रकारको म चाहिँ आम मतदाताहरूको
क्षेत्र त तपाईँको पार्टीको अध्यक्षले पनि परिवर्तन गरिराख्नु भएको छ नि।
सायद त्यहाँ पनि त्यस्तो हुनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई के लाग्छ रञ्जितजी, यो प्रचण्ड र केपी ओलीले हैरान पारेका मतदाताहरू हिजो आज बिच्किएर कता कता सोच्न थालेका त होइनन्? नमस्ते, हामी झापा 5मा छौँ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट झापा 5मा उम्मेदवार बन्नुभएको रञ्जित तामाङ हामीसँग हुनुहुन्छ। रञ्जित तामाङ माओवादी युद्धकालदेखि राजनीतिमा क्रियाशील विद्यार्थी नेता पनि हो। उहाँ अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष हुनुभयो र उहाँ चाहिँ अखिल क्रान्तिकारीको इतिहासमा पहिलोपल्ट निर्वाचित अध्यक्ष पनि हो र उहाँको समग्र राजनीतिक जीवन निकै लामो छ र उहाँ यहीँको लोकल स्थानीय पात्र पनि हुनुहुन्छ र अहिले नेकपाको तर्फबाट उहाँ उम्मेदवार हुनुहुन्छ। रञ्जितजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो चलिरहेको छ तपाईँको चुनावी प्रचार प्रसार अभियान?
म चाहिँ अहिले जनताहरूसँग जनताको घर दैलो आँगन पुगेर आफ्नो कुराहरू राखिरहेको छु र जनताहरूको म प्रति के कुरा छ, के प्रश्न छ अथवा के धारणा छ, यो निर्वाचनको बारेमा उहाँहरूले के सोच बनाउनु भएको छ भन्ने कुराको एक प्रकारको भेटघाट अन्तर्क्रियामा छु।
जनताको तपाईँप्रति त धेरै प्रश्न होला नहोला, तर तपाईँको पार्टीप्रति चाहिँ मान्छेको प्रश्नहरू छँदैछ। तपाईँहरूलाई हिजो आज पुराना पार्टी भन्ने गरिन्छ, तपाईँहरू केही वर्ष अगाडिसम्म चाहिँ नयाँ पार्टी हुनुहुन्थ्यो, वैकल्पिक शक्ति हुनुहुन्थ्यो होइन? तपाईँहरू कहिलेदेखि पुरानो पार्टी हुन थाल्नुभएको?
होइन, हामीलाई पुरानो पार्टी भन्ने तापनि हामी चाहिँ कस्तो छ भने पुरानोको दौडमा हेर्दाखेरि हामी 63 पछाडि मूल राजनीतिमा आएको छौँ। 63 अगाडिका पार्टीहरू खास पुरानो हुनुपर्ने हो, तर 79 वरिपरि आएको पार्टीहरूको तुलनामा चाहिँ हामीलाई पुरानो भन्न सकियो। तर खासमा जो पुरानो भन्ने हो त्यो पुरानोहरू चाहिँ खास 63 अगाडिको हो। तर हामीलाई कहिलेकाहीँ एउटै घानमा हालेर के भन्ने गरिन्छ भने एउटा चाहिँ न्यारेटिभ बनाउन खोजिएको छ कि सबै पुरानो हो भनेको जस्तो। त्यसो हुँदाखेरि त अब यसपालि धेरैवटा पार्टी आए, ती नयाँ यसपटकको चुनाव प्रतिस्पर्धा गर्दै गरेका पार्टीहरूले चाहिँ खासमा अघिल्लो चुनाव लडेका सबै पार्टीहरूलाई पुरानो भन्यो भने नयाँ त यसपटकको चुनावमा दल दर्ता गरेर नयाँ चुनाव चिन्ह लिएका पार्टीहरू नयाँ होलान्। त्यसो हुँदाखेरि त्यो हिसाबले हेर्दाखेरि त पुरानो हामीलाई जसरी एउटै घानमा राखेर पुरानो करार गर्न खोजेको छ, त्यो हिसाबले हेर्दा त अरू पनि नयाँ भन्न मिल्दैन।
काङ्ग्रेसले चाहिँ नयाँ नेतृत्व लिएर आयो, काङ्ग्रेसले सबैभन्दा पछिल्लोचोटि महाधिवेशन गरेकोले हामी नयाँ हौँ भन्छ। एमाले पनि हामी त दुईपल्ट महाधिवेशन गरिसक्यौँ, एउटा विधान महाधिवेशन, अर्को चाहिँ नियमित महाधिवेशन गऱ्यौँ, हामी नयाँ भन्छ होइन? र तपाईँहरू पनि आफूलाई नयाँ भन्नुहुन्छ भनेपछि यो पुरानो को रह्यो अब? रास्वपा र उज्यालो पार्टीहरू त होइन नि?
होइन, त्यो हिसाबले हेर्दाखेरि हामी कसै न कसैले केही न केही नयाँ लिएर आएका छौँ। जस्तो हामीले हेरौँ न, आज नेपाली कम्युनिस्ट पार्टी, त्यो पनि नयाँ नाम नै भयो। चुनाव चिन्ह तारा, त्यो पनि हाम्रो नयाँ नै भयो।
54 सालतिर चलेकै पुरानो चिन्ह हो, स्थापित चिन्ह।
अनि भए तापनि त्यो अब राजनीतिक रङ्गमञ्चमा एक ढङ्गले त्यो चाहिँ विस्मृतिमा पुगिसकेको चुनाव चिन्ह हो। त्यसो हुँदाखेरि जस्तो कस्तो छ भने नयाँ भनिएको अहिले जसलाई नयाँ भनेर इङ्गित गर्न खोजिराखिएको छ र हामी नयाँ हौँ भनेर जो भनिराखिएको छ, तर त्यो पार्टीहरूमा पनि हेर्दाखेरि जस्तो पुरानो पार्टीभन्दा फरक के भयो, त्यहाँ पनि फुट छ, विभाजन छ।
एकता छ। अनि त्यस पछाडि पुरानो राजनीतिक दलमा जस्तै सत्तामा सरकारमा बसेको फरक फरक ढङ्गबाट चाहिँ भूमिका निर्वाह गरेको छ।
हो, यहाँको चुनावलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यसो हुँदाखेरि
यहाँ यो झापा 5मा धेरैको आँखा छ। चारपल्ट प्रधानमन्त्री बनिसक्नु भएको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली पनि साबिक यहीँको विजेता हुनुहुन्छ। फेरि सातौँ आठौँपल्ट उहाँ मैदानमा हुनुहुन्छ। तपाईँ नेकपाबाट हुनुहुन्छ, त्यस्तै गरेर काठमाडौँमा मेयर भएर आएको अहिले चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवार प्रस्तावित बालेन पनि यहीँबाट उम्मेदवार हुनुहुन्छ। नेपाली काङ्ग्रेसले मन्दरालाई उठाएको छ, लगायत लगायत उम्मेदवार हुनुहुन्छ। तर यहाँको चुनाव चाहिँ बढी केपी ओली र बालेनमा गएर अलिक बढी हल्ला यहाँको त्यसरी स्थापित भएको छ। यसलाई तपाईँ आफै उम्मेदवार भएर कसरी हेरिराख्नु भएको छ?
अब कस्तो छ भने खास गरी भूतपूर्व पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री भनेकोहरूको चाहिँ राजनीतिक भिडन्त र मुठभेड यो बिचमा हुँदै आयो, जसको कारणले गर्दाखेरि मुलुक पनि एक प्रकारको सङ्कटमा पुग्यो र अहिलेको निर्वाचनको समयसम्म पुग्यो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँहरू दुवैको एउटा राजनीतिक प्रतिशोध र भिडन्तको कारणले पनि अलिकति बढी यो क्षेत्र चाहिँ एपिसेन्टर जस्तो हुन खोजिरहेको छ। अनि फेरि कस्तो छ भने प्रतिशोधात्मक हिसाबले उहाँहरू एक अर्कालाई अलिकति देखाइदिने मोडमा हैन, एक अर्काप्रति चाहिँ अरू हिसाबले भन्दा पनि एउटा भनौँ न एउटा बदला भावको मोडमा जस्तो उहाँहरू देखिनुहुन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सबै मान्छेले यहाँ के हुँदैछ त, के हुन्छ अथवा कसरी जारा पोलिटिक्स भन्ने जस्तो प्रकारको मान्छेलाई छ। र इन्ट्रेस्टिङ त कस्तो भयो भने जस्तो पूर्व प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा चाहिँ भनौँ न भावी प्रधानमन्त्री आएर चुनाव लड्दै गर्दाखेरि मान्छेलाई पुरानोप्रतिको निराशा र नयाँप्रतिको आशा एकातर्फ छ, अर्कोतर्फ भनेको चाहिँ यो भिडन्तको जुन मैदान हुन खोजिरहेको छ यो कुरामा चाहिँ आम मान्छेहरूले के हुने हो त, पुरानोप्रति हामीलाई आशा छैन तर नयाँ भनेको पनि अथवा कस्तो हुन्छ, के हुन्छ, कसरी जान्छ भन्ने प्रकारको कौतूहलताको बिचमा यो क्षेत्र अहिले परिरहेको छ। त्यसो हुँदाखेरि अब हामीलाई पनि कस्तो छ भने अब सामाजिक सञ्जालको, आम मतदाताको, मिडियाको पनि अलिकति बढी हाइलाइट त्यतापट्टि हुँदा अनि अलिकति बढी फोकस त्यतापट्टि हुँदाखेरि चाहिँ उहाँहरू मात्रै मैदानमा हुनुहुन्छ, अरू कोही छैनन् कि भन्ने जस्तो चाहिँ भइरहेको छ। जसको कारणले गर्दाखेरि राजनीतिक एजेन्डा, मुद्दा, यहाँका चाहिँ अहिलेका ज्वलन्त विषयहरूप्रति चाहिँ त्यति धेरै केन्द्रीकृत हुन सकिरहेको छैन।
तपाईँलाई यो प्रतिस्पर्धामा जित्छु भन्ने लागेको छ या म राजनीतिक रूपमा स्थापित हुन्छु भनेर लड्नु भएको छ? के हो तपाईँको जितको आधार?
यस्तो हुँदो रहेछ जस्तो अहिले सामान्यतया निर्वाचनको मैदानमा हुँदाखेरि चाहिँ मलाई चाहिँ एउटा आशा के छ भने अहिले जुन प्रकारको प्रतिशोधात्मक राजनीतिको केन्द्र हुन यहाँ खोजिरहेको छ, झापाको मतदाताहरूमा एक प्रकारको सचेतना छ र देशको राजनीतिले अहिले मुठभेड चाहिरहेको छैन। देशको राजनीतिले विनाशको जगमा विकासको कुरा पत्याउन चाहिरहेको छैन। अनि त्यो हिसाबमा हेर्दाखेरि चाहिँ दुईटा अतिहरू मुलुकको लागि हानिकारक छ भन्ने अलि बौद्धिक जमातको कुरा पाउँछु म। अनि मतदाताहरू पनि होइन पुरानो चिज अथवा पटक पटक टेस्टेड भएको व्यक्तिलाई त हामीले फेरि छनौट गर्ने कुरा गल्ती हुन्छ, तर हामीले त्यसको परिवर्तन खोज्दै गर्दाखेरि पनि भनौँ न यो क्षेत्रभन्दा बाहिरबाट आएको व्यक्तिको बारेमा पनि हाम्रा अनेकौँ चाहिँ संशयहरू छन् भन्ने प्रकारको म चाहिँ आम मतदाताहरूको कुरा बुझ्छु।
क्षेत्र त तपाईँको पार्टीको अध्यक्षले पनि परिवर्तन गरिराख्नु भएको छ नि,
सायद त्यहाँ पनि त्यस्तो हुनुपर्छ भन्ने लाग्छ मलाई,
रुकुम पूर्वमा पनि त्यस्तो खालको प्रश्न उठिरहेको हुनसक्छ,
त्यो बहस हुन सक्छ भन्ने लाग्छ। किनभने जस्तो क्षेत्रीयताको वा स्थानीयताको कुराहरू चाहिँ मलाई लाग्छ सर्वत्र हुन्छ होला जस्तो लाग्छ।
अहिले प्रमुख भएर गयो। तपाईँलाई के लाग्छ रञ्जितजी, यो प्रचण्ड र केपी ओलीले हैरान पारेका मतदाताहरू हिजो आज बिच्किएर कता कता सोच्न थालेका त होइनन्?
एउटा चाहिँ होइन यस्तो पनि छ, त्यो उहाँहरू दुईजनालाई मात्रै भन्दा पनि पछिल्लो चरण राजनीतिमा जुन प्रकारको आदर्श मूल्य मान्यताभन्दा बाहिरपट्टिबाट सत्ताका लागि चाहिँ गठबन्धनहरू, अलायन्सहरू भयो, त्यो कुराबाट चाहिँ सबै पार्टीका मान्छेहरू चाहिँ आजित छन्।
आजित छन्।
र जस्तो आदर्शको आधारमा, मूल्य मान्यताको आधारमा, विचार र सिद्धान्तको आधारमा खुलेका पार्टीहरूको बिचमा सत्ता साझेदारीका लागि सबै कुरा भयो भन्ने प्रकारको आम बुझाइ छ। त्यति मात्रै छैन कि आम पब्लिकको कुरा चाहिँ जस्तो सत्ताको मात्रै साझेदारी भएन, त्यति हुँदाखेरि पनि त्यो बनेको सरकारको स्थायित्व भएन, त्यसले स्थायित्व दिन सकेन। त्यसले स्थायित्व मात्रै दिन सकेन कि मूलभूत कुराहरू, जनताका मूलभूत कुराहरूप्रति त्यो चाहिँ बेखबर जस्तो भयो। त्यसले गर्दा
तपाईँले चाहिँ खास गरी यो चुनावमा के कुरालाई प्रमुख एजेन्डा बनाएर गइराख्नु भएको छ?
अब मैले चाहिँ सबभन्दा मूल कुरा भनेको चाहिँ यो एउटा सङ्कटपूर्ण समयमा निर्वाचन हुँदैछ। त्यो अर्थमा गत नव पुस्ताले उठाएको एजेन्डा र मुद्दाहरूलाई आगामी प्रतिनिधि सभाको पहिलो बैठकले सम्बोधन गर्नुपर्छ। खास गरी शासकीय स्वरूपको सुधारको विषयलाई अथवा राजनीतिक स्थायित्वको कुरालाई जोड गर्नुपर्छ।
जोड गर्नुपर्छ।
भ्रष्टाचार मुक्त नेपाल सबैको परिकल्पना हो, त्यो कुराको ग्यारेन्टी हुनुपर्दछ। र युवाहरूको सबभन्दा ठुलो निराशा छ, भविष्यप्रतिको चिन्ता छ। त्यो निराशा र त्यो भविष्यप्रतिको चिन्तालाई आशामा बदल्नको लागि राज्यले युवा मैत्री योजना कार्यक्रम र खास गरी स्वरोजगार, उद्योग धन्दा कल कारखाना वा युवा मैत्री कार्यक्रमलाई जोड गर्नुपर्छ।
ल्याउनुपर्छ,
र त्यसको निम्ति चाहिँ सबभन्दा मूल कुरा भनेको जस्तो आजको प्रणालीको सुधार गर्नुपर्छ, प्रणालीलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने मेरो कुरा। त्योदेखि बाहेकका अरू बाँकी मुद्दाहरू जस्तो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सकेनौँ, सबै ऐन कानुनहरू नबन्दाखेरि तीनवटा सरकारहरू व्यवस्थित हुन सकेनन् र त्यो व्यवस्थित हुन नसक्दाखेरि भनेको जस्तो शिक्षा क्षेत्रको दायित्व कसले लिने, त्यसलाई कसरी व्यवस्थित बनाउने, स्वास्थ्य क्षेत्र जस्तो भनौँ न संविधानले भनेको मौलिक अधिकारहरूको कार्यान्वयनको विषयमा पनि त्यो तदारुकता 10 वर्षसम्म संविधान जारी भएको 10 वर्षसम्म पनि जनताले त्यो प्रत्याभूति गर्न सकेन। तपाईँ किसानको कुरा गर्नुहुन्छ, म भर्खरै एकजना चाहिँ किसानलाई भेटेर आइरहेको छु। किसानको कुरा के छ भने हामीले उत्पादन गरेको हाम्रो फसलको दाम हामीले पाएनौँ, मलको, बिउको, सिँचाइको त परको कुरा हो, सारा दुःख गरेर उत्पादन गरेको चिजको पनि हामीले मूल्य पाएनौँ। ताकि हाम्रो समाज नै 70% कृषिमा आधारित छ अनि राष्ट्रको सबभन्दा जिडिपीमा सबभन्दा ठुलो योगदान पनि कृषिको छ, तर त्यो सबभन्दा धेरै उपेक्षित छ र सबभन्दा धेरै मार फेरि किसानले, कृषि क्षेत्रले खाइरहेको छ।
उपेक्षित छ।
भन्दा यो मुद्दाहरू उठ्नुपर्छ, उठाइनुपर्छ।
ठिक छ। स्थानीय तौरमा चाहिँ तपाईँका के छन् एजेन्डाहरू?
जस्तो म पहिलो कुरा चाहिँ यहाँको भूगोलको मान्छे हुँ। जस्तो यहाँ रङ्गशाला निर्माणको कुरा छ, भौतिक पूर्वाधारको कुरा छ, बाटोघाटो पुल पुलेसाको कुरा छ, विद्यालय अस्पतालकै कुराहरू छन्, होइन? कतिपय चाहिँ अब जस्तो कतिपय दुर्गम ठाउँहरूमा टेलिफोनका टावरहरू छन्। यहाँ करिब 20,000 भन्दा बढी भूमिहीन सुकुम्बासीहरूको समस्या छ, जो लामो समयदेखि चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग हुँदै आए। त्यो सबभन्दा सबभन्दा धेरै छ। अब यहाँ मजदुरहरूको उस्तै समस्या छ, जो चिया बगानमा काम गर्छन् वा अरू क्षेत्रमा काम गर्छन्। यहाँ कतिपय स्थानीय उद्योगहरू जस्तो चिया उद्योग भयो, त्यस पछाडि इँटा उद्योगहरू भए लगायतका स्थानीय स्तरमा चलेका उद्योगहरूमा काम गर्ने मजदुरहरूको उत्तिकै समस्या छ। अब सुकुम्बासीहरूको मात्रै समस्या होइन, भूमिहीनहरूको पनि उत्तिकै समस्या छ, होइन? त्यसो हुँदाखेरि ती मुद्दाहरू हुन् र ती स्थानीय मुद्दाहरू जो जस्तो आदिवासी जनजाति रङ्गशाला छ, होइन? दमक चाहिँ जस्तो पाँचथर र इलामको बजार भर्ने वा चाहिँ पाँचथर र इलामलाई समेत जोड्ने यो रवि चिसापानी सडक खण्डको कुरा छ। अब यहाँ 200 करोडको लागतमा भ्यू टावर बन्यो, तर त्यो कसरी प्रयोग गर्ने भन्ने कुरा आजको दिनमा पनि त्यो उत्तिकै छ, भनेको त्यो पनि अझै अन्यलपूर्ण नै छ। त्यसो हुँदाखेरि स्थानीय यिनै मुद्दाहरू यहाँका ज्वलन्त मुद्दाहरू हुन्, जो यहाँबाट निर्वाचित भएको जनप्रतिनिधिले तदारुकताका साथ यी समस्याहरूलाई हल गर्नको लागि आफ्नो भूमिका निर्वाह गरोस्।
तपाईँका यी एजेन्डा। यसपालि चाहिँ के देखिन्छ भने चुनाव चाहिँ हेर्दाखेरि केपी ओलीले चाहिँ भदौ 24 गते भएको देशभरिको विध्वंसलाई आधार बनाएर चुनावमा गइराख्नु भएको छ। उहाँका अर्का प्रतिस्पर्धी बालेनले चाहिँ भदौ 23 गते भएको सङ्घारलाई, नरसंहारलाई देखाइराख्नु भएको छ। तपाईँ चाहिँ यो तानातानमा कता उभिनु भएको छ?
म चाहिँ के छ भने जस्तो अब यो अहिले जुन सरकार बनेको छ, यो सरकारले एउटा निर्वाचन गराउने यसको दायित्व हो। अर्को कुरा भनेको चाहिँ गत भदौ 23 र 24 गतेको जुन विध्वंस भयो त्यसको छानबिनको जुन उच्चस्तरीय छानबिन आयोग बनाएको छ त्यसको प्रतिवेदन सार्वजनिक गर्ने, त्यसको दोषीलाई कारवाही गर्ने हो। म चाहिँ कहाँ उभिएको छु भने निर्वाचनभन्दा अगावै यो सरकारले त्यो छानबिन प्रतिवेदन सार्वजनिक गर्छ कि गर्दैन अनि त्यसका दोषीहरूलाई कारवाही गर्छ कि गर्दैन भन्दा त्यसको छानबिन प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। र अब धेरैले बयान दिएको हामीले सुनेका छौँ र त्यसको दोषीलाई कारवाही गर्नुपर्छ। निर्वाचन सकिसके पछाडि यो सरकारको औचित्य सिद्धिने र निर्वाचित जनप्रतिनिधिलाई ह्यान्डओभर गर्दै गर्दा नयाँ जनप्रतिनिधिले पुरानो कुरा हामी जान्दैनौँ भनेर 23 र 24 गतेलाई उपेक्षा गर्ने र हस्तान्तरण गरिसकेको हुनाले बाँकी जिम्मा नयाँ निर्वाचित सरकारको हो भनेर यो अहिलेको सरकार उम्किने र त्यसो हुँदाखेरि विगतकै पुराना प्रतिवेदन विभिन्न चाहिँ आयोगहरूको हराएका प्रतिवेदनहरू जस्तै गत भदौ 23 र 24 गतेको प्रतिवेदन हराउने हो कि? त्यसो हुँदा म चाहिँ अब यहाँ एकले अर्कोलाई देखाइदिने र एकले अर्कालाई थुन्ने प्रतिस्पर्धा, जो प्रधानमन्त्री भए पनि एकले अर्कालाई थुन्ने यो प्रतिस्पर्धा चलेको बेलामा 23 र 24 गतेको विध्वंसको प्रतिवेदन सार्वजनिक गरेर त्यसको दोषीलाई कारवाही गर्नुपर्छ भन्ने लाइनमा पोइन्टमा उभिएको छु
तपाईँ चाहिँ कानुन सम्मत न्याय निरूपणको पक्षमा तपाईँ जानुभयो।
म चाहिँ त्यहाँ त्यो पोइन्टमा उभिएको छु।
तपाईँले आफ्नो मुख्य प्रतिस्पर्धा चाहिँ कोसँग ठान्नु भएको छ? केपी ओलीसँग, बालेनसँग या नेपाली काङ्ग्रेसको उम्मेदवारसँग?
अब यस्तो छ, यो चाहिँ एकदमै भन्न गाह्रो। मैले केही कुराहरू भनेको थिएँ तर त्यसमा पनि अलिकति आपत्ति जनाइयो। त्यसो हुँदाखेरि अब त्यसो नभनेर सबैसँग नै भनौँ भन्ने छ। तर मेरो कस्तो छ भने जस्तो अहिले तपाईँले नाम लिएका सबै र जस्तो यहाँ अहिले हामीले पब्लिकहरूले के भनिराख्नु भएको छ भने भूगोल र गुगल भनेर अहिले चाहिँ दुईवटा किताब बनाइराख्नु भएको छ। भूगोल भनेको तलसम्म पुगेर सबै यहाँको सबै कुराहरूमा जानकार भएको, गुगल भएको भनेको चाहिँ यहाँ जानकार नभएको भन्ने छ। त्यसो हुँदाखेरि अब म ओली बालेन उहाँहरू दुवैलाई त्यो क्याटेगोरीमा ठिकै मान्छु, किनभने म चाहिँ यहाँको मतदाता हो, उहाँहरू चाहिँ दुवै बाई the way यहाँको होइन। मैले फेरि यसलाई अन्यथा मान्न खोजेको होइन कि, त्यसो हुँदा
तर म यहाँको बढी यहाँको स्थानीय हो भन्ने तपाईँको तर्क हो।
होइन, मतदाताको पनि त्यो कुरा छ। तर अहिलेको समयमा हेर्दाखेरि चाहिँ बालेनसँगै हो भन्ने म ठान्छु,
ए, मुख्य प्रतिस्पर्धा बालेनसँग हो
हो भन्ने म ठान्छु अहिले।
तपाईँलाई चुनावको अन्तिम घडीमा आएर यो कहिलेकाहीँ शीर्षहरूको सहमतिमा परेर आफ्नो जिम्मेवारी अथवा उम्मेदवारीलाई साटफेर गरिने त्यस्तो संशय त छैन नि तपाईँलाई?
अब मलाई छैन, त्यो चाहिँ रत्तिभर छैन।
केपी ओलीको लागि प्रचण्डले सोच्ने, प्रचण्डको लागि उहाँ रुकुममा केपी ओलीले सोच्ने सम्भावना त छैन?
अब मलाई लाग्छ त्यस प्रकारको राजनैतिक साँठगाँठ अब त्यो फेज आउट भयो जस्तो लाग्छ मलाई।
त्यो समय गइसक्यो। हुन्छ रञ्जितजी, तपाईँलाई शुभकामना छ।
हस्, thank you.